सम्पूर्ण आदरणीय महानुभावहरू, सबभन्दा पहिला त म मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा पहिला बोल्ने कमरेडहरू र साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। समयको पाबन्दी, समयको दबाव पनि निकै ठुलो छ, त्यसकारण मैले धेरै विस्तारपूर्वक धेरै कुरा राख्न त सम्भव छैन, तर म संक्षिप्तमा तपाई यस राष्ट्रिय सम्मेलनमा उपस्थित सबै महानुभावहरूलाई भन्न चाहन्छु, हिजो वर्ग सङ्घर्षको एउटा अभिन्न अङ्गको रूपमा जातीय उत्पीडनबाट मुक्तिको विषयलाई पनि जोडेर हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै पार्टीको पहिलो राष्ट्रिय सम्मेलनबाट नीतिगत रूपमा केही सैद्धान्तिक विषयहरू पारित गरेका थियौं। मजदुर किसानको सङ्घर्षका साथसाथै जातीय उत्पीडनबाट मुक्तिको सङ्घर्षलाई पनि सँगसँगै जोडेर मात्रै नेपालमा सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्धको लडाईँ हामी जित्न सकिन्छ भन्ने नीतिगत निर्णय भएको थियो। त्यो नीतिगत निर्णयका आधारमा जनयुद्ध सुरु भएको एक वर्षपछि बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा मैले एउटा अर्को प्रस्ताव त्यही नीतिमा टेकेर अब यो नीतिले मात्रै पुग्दैन, हामीले जनयुद्धलाई विकसित गर्नको लागि, त्यसलाई विजयतिर अगाडि डोर्याउनको लागि सबै उत्पीडित जाति, उत्पीडित क्षेत्र र उत्पीडित समुदायका मोर्चाहरू निर्माण गर्नुपर्दछ र ती मोर्चाहरूको संयुक्त मोर्चाले मात्रै हामीले क्रान्तिलाई निरन्तरता दिन सकिन्छ, प्रतिक्रियावादी दमनको प्रतिवाद गर्न सकिन्छ भनेर जातीय क्षेत्रीय मोर्चा गठन गर्ने प्रस्तावित गरेको थिएँ। र जति बेला त्यो प्रस्तावित भयो र अनि मगर राष्ट्रिय मुक्ति मोर्चा लगायत सबै उत्पीडित जातिहरूका मोर्चा, मधेसी राष्ट्रिय मुक्ति मोर्चादेखि मुस्लिम राष्ट्रिय मुक्ति मोर्चा, सेती महाकाली कर्णालीदेखि सबैतिर तमुहरूको, गुरुङहरूको तमु राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवानको लिम्बूहरूको लिम्बू राष्ट्रिय मुक्ति मोर्चा गरेर सबैतिर त्यस खालका मोर्चा बन्न थालेपछि सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका उत्पीडित जनताहरूको एकता मजबुत हुँदै गयो। जनयुद्धमा सबै जाति, वर्ग र समुदायको रगत बग्दै गयो। बलिदानको कोटा एकपछि अर्को जाति समुदाय, के बाहुन छेत्री, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, के मधेसी, के हिमाली, सबै सबै नै त्यसमा लामबद्ध हुने अवस्था बन्यो। र तपाई हामीलाई थाहा छ, प्रतिक्रियावादीहरूले जतिसुकै अत्याचार गरे पनि जनताको एकताको बलमा, उत्पीडित वर्ग र जातिहरूको एकताको बलमा हाम्रो आन्दोलन निरन्तर शक्तिशाली हुँदै गयो र हामी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको ठाउँसम्म, संविधान सभासम्म सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार स्थापित गरेर नयाँ राष्ट्रिय एकता कायम गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन सफल भयौँ। सम्मेलनका सबै प्रतिनिधि, पर्यवेक्षक साथीहरू र यो सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, म एउटा कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीलाई त्यति बेला आतंककारी भनियो र हामीलाई दमन गरेर नै, मारेर नै सिद्ध्याउने भनेर निकै ठुल्ठुला अपरेसन र अभियानहरू चलाइयो। तपाई हामीलाई थाहा छ, त्यो क्रममा हजारौं महिलामाथि अमानवीय र पाशविक अत्याचारका विभीषिकाहरू, यति धेरै घटनाहरू भए। अनि उत्पीडित वर्ग समुदायमाथि दमन, घेरा हालेर सखाप पारेर गाउँका गाउँ जलाउनेदेखि थुप्रै थुप्रै घटनाक्रमहरू भए। फेरि पनि हामीले उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको एकता कायम गर्न सफल भएको हुनाले नै हामीले यस खालका मोर्चाहरू मार्फत अगाडि बढ्ने संकल्प र निर्णय गरेपछि जनताको तागत यति बलियो भयो कि दुश्मनको कुनै हरकत सफल हुन सकेन, बरु एकपछि अर्को हामीले नै, जनताले नै विजय हासिल गर्दै गयो। म अहिले ती महान शहीदहरू, राणाशाहीका विरुद्ध, जङ्गबहादुरको जहानिया हुकुमी शासनका विरुद्ध विद्रोहको झण्डा उठाउने लखन थापा मगर, नेपालको सामन्तवाद विरोधी क्रान्तिको पहिलो शहीद भन्छौँ हामीले, त्यहाँदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा हाम्रा सिनियर नेताहरू तेजमान घरतीदेखि म ती महिलाहरूलाई अहिले सम्झिराखेको छु, व्याख्या गर्ने मलाई समय छैन। लली रोका, कुमारी बुढा जस्ता लगायत मगर महिलाहरू जसलाई जिउँदै जलाइयो, जिउँदै आँखा झिकेर आगोमा फालियो र पनि उनीहरूले आत्मसमर्पण गरेन, ती वीर वीराङ्गना महिलाहरूलाई पनि म स्मरण गर्न चाहन्छु। तर दुश्मनले जति धेरै दमन गर्यो त्यति क्रान्ति झन शक्तिशाली भएर अगाडि गयो। हामीलाई टाउकाको मूल्य तोकिए, तर फेरि पनि जनताको साथ सहयोग, जनताको त्याग तपस्या र बलिदानको अगाडि दुश्मनको केही लागेन। हामी संविधान सभा गर्न, समावेशी समानुपातिकतामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैलाई केही न केही पहिचान र अधिकार दिलाउन सफल भयौँ। मैले यति पृष्ठभूमि के को लागि भन्दैछु आदरणीय जनसमुदाय भने, अहिले यो मगर राष्ट्रिय मुक्ति मोर्चाको छैटौं राष्ट्रिय सम्मेलन त्यस्तो बेला हुँदैछ जुन बेला तपाईँ हामीलाई थाहा छ, मेरो नेतृत्वमा तेस्रो पटक सरकार चल्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेडिएको थियो। भ्रष्टाचारमा संलग्न जुनसुकै पार्टीका जुनसुकै स्तरका नेता भए पनि तिनीहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढ्यो। सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको आन्दोलन अगाडि बढ्यो। मलाई व्याख्या गर्ने समय छैन, तपाईहरुले बुझिराख्नु भएको होला। चाहे नागरिकताको समस्या, चाहे मिटर ब्याज पीडितहरूको समस्या, या सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई आबद्ध गर्ने। अहिले मैले घोषणा गरेको सामाजिक सुरक्षा कोषमा 15 लाख हाम्रा विदेशमा रहेका युवा युवतीहरू अहिले त्यसमा आबद्ध भएका छन्, 15 लाख। र त्यो संख्या दिन प्रतिदिन बढ्दैछ र त्यसले श्रमिक र किसानहरूको हक हितका पक्षमा एउटा ठुलो आधार निर्माण हुँदैछ। र त्यो नेतृत्वको सरकारले भारत हिन्दुस्तानसँग, चाइनासँग, युरोपसँग अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा कूटनीतिक सन्तुलन नेपालको राष्ट्रिय थियो र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको हितलाई सर्वोपरि राखेर आवाज दृढताको साथ घन्काइएको पनि थियो। तपाईहरुलाई सम्झना होला, चाहे जलवायु परिवर्तनको कुरा होस्, चाहे संयुक्त राष्ट्रसंघको महासभाको कुरा होस्, प्रत्येक अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली जनतालाई अगाडि राखेर नेपाली मजदुर किसान र सम्पूर्ण उत्पीडित वर्ग समुदायका हितलाई अगाडि राखेर हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा दह्रोसँग विषय राख्दा नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा बढ्दै थियो। सर्वत्र नेपालको प्रशंसा हुन थालेको थियो। तर हामीले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान दलालहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको सामाजिक न्यायको आन्दोलन बिचौलियाहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको आर्थिक विकास र समृद्धिको अभियान नोकरशाहहरूलाई मन परेको थिएन। त्यसकारण तपाईहरुले बुझि नै राख्नु भएको छ, जबरजस्ती संविधान मिचेर लोकतन्त्रको मर्म विपरीत असाध्यै अपारदर्शी र जालझेलको तरिकाले राम्रो गर्न खोज्दा खोज्दै र जनताले बिस्तारै सरकारप्रति भरोसा गरिरहेको बेलामा, सरकारप्रति विश्वास गर्दै अगाडि बढेको बेलामा नै षड्यन्त्रमूलक ढङ्गले हाम्रो सरकारलाई बाहिर हटाउने दुस्साहस गरियो। तपाईहरुलाई सायद सम्झना होला, मैले अन्तिम पटक प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम सबै सबै उत्पीडित मजदुर किसानको हक हितको पक्षमा मैले विषयहरू राख्दै गर्दा र उनीहरूलाई चुनौती दिएको थिएँ, तिमीहरूले त संख्याको तथाकथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर लगेका छौ, हामी र तिमीहरूको भ्रष्टाचारी शासनमाथि धावा बोल्नेछौँ भनेर मैले प्रतिनिधि सभाको मञ्चबाट भनेको थिएँ। र आज तपाईहरुले देख्नु भएको छ, हामीले तराई मधेस जागरण अभियानका नाममा झापाबाट एउटा अभियान सुरु गरेका छौँ। तराई मधेसका जनतासँग एकताबद्ध गर्ने निकै ठुलो उत्साह र उमङ्गको साथ लाखौं लाख जनता फेरि माओवादी मात्रै हाम्रो असली मित्र हो, हाम्रो असली छोराछोरीहरूको पार्टी हो भन्ने चेतना फेरि आएको छ। तपाईहरुलाई यो पनि सम्झना होला, हामी केन्द्रीय समितिको बैठकमा हामीले विगतमा केही कमी गर्यौं। हामीले हाम्रो वर्गलाई दह्रोसँग पक्रिनु पर्नेमा हाम्रो वर्गसँग भनेको मजदुर किसानसँगको सम्बन्ध त्यति दह्रो रहेन। यो बीचमा हामीले हाम्रो समुदाय सबै आदिवासीदेखि सबै उत्पीडित जातिहरूसँगको सम्बन्ध पनि जति दह्रो हिजो जनयुद्ध कालमा थियो त्यति दह्रो रहेन। र हाम्रा एजेन्डाहरू पहिचान, आत्मनिर्णयको अधिकार, स्वायत्तता र नयाँ राष्ट्रिय एकताको नारा एजेन्डालाई पनि जति दह्रोसँग समात्नु पर्थ्यो त्यति दह्रो भएन। हामी कहिले कांग्रेस कहिले एमालेसँग समीकरण गर्छौँ भन्दा भन्दै उनीहरूको रोग अलिअलि माओवादीलाई पनि सर्यो। यो रोग सरेछ, यो रोगको उपचार के गरी गर्ने भन्दा हाम्रो केन्द्रीय समितिले भन्यो अर्को कुनै उपाय छैन, हामीले यथास्थितिबाट अर्को ठाउँमा जानुपर्छ। यो उपचार कुनै हस्पिटलमा गएर डाक्टरले उपचार गर्ने विषय होइन। यो श्रमिक जनता र उत्पीडित वर्ग जाति क्षेत्र समुदायको जनताको घरमा गएर उनीहरूसँग माफी मागेपछि जनताले उपचार गर्ने विषय हो भनेर निष्कर्ष निकाल्यौँ। र हामी अहिले उपचारको निम्ति जनताका घर घरमा, जनताकै घरमा बस्ने, जनतासँगै खाने, फेरि एकचोटि जनयुद्धमा जस्तै जनतासँग गरेका छौँ। तर अहिले युद्ध गर्ने, हिंसा गर्नुपर्ने स्थिति भने होइन, शान्तिपूर्ण रूपले तर जनतासँग एकाकार हुन हामी अगाडि बढ्दैछौँ। र हामी भ्रष्टाचारको पक्ष पोषण गर्ने, दलालहरूको हितको पक्ष पोषण गर्ने, नोकरशाह र बिचौलियाको हितको पक्ष पोषण गर्ने कांग्रेस र एमाले गठबन्धनका विरुद्ध कहिले खबरदारी गरेका छौँ प्रतिनिधि सभामा, कहिले सडकबाट खबरदारी गरेका छौँ र अहिले राष्ट्रिय अभियान मार्फत जनतालाई सचेत बनाउँदै उनीहरूको दलाल पक्षीय, नोकरशाही पक्षीय, बिचौलिया पक्ष चरित्रको भण्डाफोर गर्दै हिँडेको बेला छ। मलाई लाग्छ तपाईँहरूले यो कुरालाई हेर्नु भएकोले हामीले आफ्नै आत्मसमीक्षा गर्दै फेरि एकचोटि जनतासँग र हाम्रो वर्गसँग, हाम्रो राजनीतिक एजेन्डा र मुद्दासँग, आर्थिक विकास र समृद्धिसँग एकाकार भएर एउटा नयाँ शक्ति सञ्चय गर्ने उद्देश्यले हामी हिँडिरहेका थियौँ। तराईमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही हुँदै रौतहटसम्म आउँदा नआउँदै काठमाडौँमा यो सरकारको गलत क्रियाकलाप, जनविरोधी क्रियाकलाप, राम्रो गर्ने व्यक्तिलाई देख्नै नसक्ने, भ्रष्टाचारीलाई चोख्याउनै पर्ने, आफ्नो दलाली गर्ने जतिसुकै भ्रष्ट भए पनि त्यसलाई बचाउनै पर्ने, आफ्नो अलिकति दलाली गर्दैन, आफूले जे भन्यो त्यो मान्दैन भने राम्रो भन्दा राम्रो मान्छेलाई पनि कारवाही गर्ने, त्यसलाई सताउनै पर्ने। अरू धेरै टाढा जानु परेन, कुलमान एउटै उदाहरण पर्याप्त छ। कुलमान मैले नियुक्ति गरेको हो। कुलमान नियुक्ति गरेपछि देशबाट लोड सेडिङ अन्त्य भएको हो। त्यो कुलमानलाई।
सताउने तपाईहरुले देख्नु भएको छ। त्यति मात्रै होइन, अन्य नियुक्तिहरू पनि आफ्ना छन् भने फेल भएको भने त्यसलाई पास भन्ने, अलिकति विरोधी, अलिकति आफ्नो मत मिलेन र इमान्दार कुनै कर्मचारी छ भने त्यसलाई पास भएकोलाई पनि फेल गर्नै पर्ने। तपाईहरुले सुन्नुभयो, मैले अस्ति सर्लाहीमा भनेको थिएँ, हाम्रो प्रधानमन्त्रीजीले शिक्षकहरूलाई गाली गर्नुभयो। शिक्षकले आफ्नो ऐन चाहियो, हामीलाई अधिकार चाहियो, हामीलाई केही सुविधा बढाउनु पर्यो, हाम्रा कर्मचारीहरूलाई केही न केही सुविधा चाहियो भनेर आवाज उठाउँदा तिमी शिक्षकहरू 52% फेल गर्ने, 48% मात्र पास गरेर फेल भएकालाई सुविधा अझै भनेर प्रधानमन्त्रीले ठाडै देशभरिका शिक्षकहरूलाई चुनौती दिनुभयो। मैले भने यदि त्यसो हो भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28 भन्दा तल पर्नु 28%, तपाईका मन्त्रीहरू 7% 12% मात्रै भएका छन्, ती सबै फेल भए कि भएनन्? शिक्षकलाई होइन, पहिला त क्याबिनेटमा तपाई प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, अनि मात्रै शिक्षकको कुरा गर्नुहोस्। मैले भनेको त सायद तपाईहरुले सुन्नुभयो होला, यो साँचो कुरा पनि हो। यसरी राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने भइराखेको थियो र हामी त्यसका विरुद्ध जनताको बीचमा गएर अभियान चलाइराखेकै थियौँ, चलाइराखेकै छौँ, चलाइ पनि राख्छौँ। हामी झापाबाट सुरु गरेर कञ्चनपुर पुग्छौँ, कर्णालीबाट सुरु गरेर हामी मेचीको ताप्लेजुङ पुग्छौँ नै। र हामीले भन्यौँ, हामी देशको सबभन्दा होचो भागबाट सुरु गर्यौँ, हामीले उत्पीडित वर्ग समुदायसँग फेरि एकचोटि दह्रो एकता कायम गर्ने। तपाईहरुले सायद सुन्नुभयो होला, कचन कबल नेपालको सबभन्दा होचो भूभाग हो। त्यहाँबाट सुरु गरेर हामी सोलुको सबभन्दा अग्लो सगरमाथमा गएर यो अभियान समापन गर्ने भनेर सोचेका थियौँ। त्यसो भएपछि तलदेखि माथिसम्म नेपालका सम्पूर्ण वर्ग समुदायसँग हाम्रो सम्बन्ध अझ मजबुत हुनेछ र प्रतिक्रियावादीहरूको प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गरिनेछ भनेर नै हामीले यो अभियान सुरु गर्दै थियौँ। हामी तराईमा हिँड्दै थियौँ, यतापट्टि फेरि यो गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनता, निराश भएका जनतालाई भ्रम दिएर फेरि एक थरी इतिहासबाट परास्त भएर मिल्काइएका शक्तिहरू फेरि बाटामा देखा परे। अनि हामीले सोच्यौँ अब हामी तराईमा त हिँड्दै गरौँला, भोलि पर्सि आएर पहिला काठमाडौँमा गएर चुनौती दिन पर्यो तिनीहरूलाई, किनभने यो त उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै नेपालीहरूले मिलेर ल्याएको परिवर्तन हो। यसको रक्षा गर्ने जिम्मेवारी जसले यसलाई जन्माएको हो त्यसैको मुख्य जिम्मेवारी हुन्छ। आज समावेशिता, समानुपातिकता, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता मुख्य रूपमा माओवादी हो। त्यसमा गिरिजाप्रसाद कोइराला जसले शान्ति सम्झौतामा हस्ताक्षर गरे उहाँहरू पनि हो। उहाँहरूको साथ नभएको भए पनि हामी संविधान सभा र गणतन्त्रमा यति छिटै पुग्न गाह्रो हुन्थ्यो होला। तर यसको मुख्य जननी, जन्मदाता चाहिँ माओवादी केन्द्र नै हो। त्यसकारण हामी यसको प्रतिवाद गर्न फेरि एकचोटि हुङ्कार भर्नुपर्छ भएर काठमाडौँ जाउँ, त्यहाँको वातावरण बुझौँ भनेर हामी अस्ति काठमाडौँ गयौँ। तपाईहरुले देख्नुभयो, हिजो मैले प्रतिनिधि सभामा बोले पनि एकातिर गठबन्धन सरकारका गलत क्रियाकलापले गर्दा जनतामा असन्तुष्टि र आक्रोश बढ्दो छ, अर्कोतिर धमिलो पानामा माछा मार्न सकिन्छ कि भनेर प्रतिगामी शक्तिहरू यही बेला चाहिँ फेरि चलखेल गर्न कोसिस गरेका छन्। हामी न यो प्रतिगामी चलखेल सफल हुन दिनेछौँ, न हामी अहिलेको गठबन्धन सरकारका गलत क्रियाकलापलाई निरन्तरता हुन दिनेछौँ भनेर मैले हिजो बडो प्रष्टसँग प्रतिनिधि सभामा बोलेको छु। एकातिर प्रतिगमनले टाउका उठाउन खोजेको, अर्कातिर दलालहरूको इसारामा, नोकरशाहको इसारामा गठबन्धन सरकारले जनतालाई सताउन थालेको परिस्थितिमा हामी राष्ट्रिय अभियानमा छौँ। मगर राष्ट्रिय मुक्ति मोर्चाको यो छैटौं राष्ट्रिय सम्मेलन ठिक यस्तो बेलामा हुँदैछ।
मैले पृष्ठभूमि भन्दै ल्याएर निचोड निकाल्न खोजेको कुरा के हो भने, हिजो माओवादी जनयुद्ध सुरु भएको एक वर्षपछि विभिन्न मोर्चा बनाउने निर्णय र मोर्चा बनाउँदै अगाडि जाँदा, युद्ध अगाडि जाँदा हामी अपराजय बन्दै गएको परिस्थिति र आज ती उपलब्धिमाथि धावा बोल्न खोजिएको परिस्थितिमा तपाईहरुको मगर राष्ट्रिय मुक्ति मोर्चाको यो सम्मेलन हुँदैछ। म के भनेर विषय टुङ्ग्याउन चाहन्छु भने, जनयुद्धको तयारी गर्दा, जनयुद्धको विकास गर्दा, जनयुद्ध अलि अप्ठ्यारा पर्यो, पटक पटक कहिले किला सोरटु, किलो सेराटु, कहिले घेरा हाल सफा पार भन्ने अभियान चलाउँदा, कहिले के अभियान चलाउँदा जति बेला धेरै अप्ठ्यारो हुन्थ्यो, म हाम्रो केन्द्रीय आधार इलाका रोल्पा रुकुम जाने गर्थे, जाजरकोट सल्यानतिर जाने गर्थे र त्यहाँका जनतासँग, मुख्यत त्यहाँका मजदुर किसानसँग अनि हाम्रा उत्पीडित जाति मगर जातिका हाम्रा नेता साथीहरूसँग, मगर जातिका जनसमुदायसँग मेरो अन्तर्क्रिया हुने गर्थ्यो। उनीहरूका कुरा सुनेर मैले दस्तावेज लेख्ने गर्थे। मैले पहिला पनि भनेको छु। र अहिले हामीले केन्द्रीय समितिको बैठकबाट फेरि एकचोटि सबै जनवर्गीय सङ्गठनहरू, मजदुर, किसान, महिला, दलित सबै र अनि जनजातिका मोर्चाहरूलाई पनि सक्रिय पार्नुपर्छ भन्ने निर्णय गरे अनुसार अस्ति हाम्रो तामाङहरूको सम्मेलन भयो, भेला भयो, पछि तमुहरूको, गुरुङहरूको सम्मेलन भयो, अस्ति भर्खरै देख्नुभयो थारूहरूको सम्मेलन भयो र आज यो मगरको सम्मेलन हुँदैछ। हिजो जनयुद्धमा मगर लगायत आदिवासी जन समुदायले खेलेको भूमिका धेरै ठुलो छ। मैले लखन थापाको पनि नाम लिएँ, तेजमान घरतीको पनि नाम लिएँ, लली रोका र कुमारी बुढाको पनि नाम लिएँ। मगरहरूले गरेको त्याग र बलिदानका कीर्तिमानको कुरा गर्दा र म यो पनि भन्न चाहन्छु, त्यसपछि मगर समुदायबाट विकसित नेताहरू, चाहे अहिले कमरेड वर्षमान पुन अर्थमन्त्री हुनुभयो, ऊर्जा मन्त्री हुनुभयो, विभिन्न जिम्मेदारी सम्हालिराख्नु भएको छ। अहिले यो मोर्चाको फ्र्याक्सन इन्चार्जको रूपमा कमरेड ओन्सरी घरती, उहाँ सभामुख नै हुनुभयो, सायद नेपालको पहिलो महिला सभामुख, त्यो पनि जनजातिबाट, त्यो पनि माओवादी जनजातिबाट। यो कम चुनौती र अवसरको कुरा होइन। र अहिले फेरि यो मोर्चाहरूलाई सक्रिय पार्नुपर्छ भन्नेमा कमरेड ओन्सरी घरतीले मलाई बेला बेलामा उहाँले चाहिँ घचघच्याइराख्नुभयो र यी सम्मेलन र भेलाहरू सुरु गर्ने केन्द्रीय समितिले औपचारिक निर्णय गर्यो। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, कमरेड ओन्सरीलाई र अन्य सबै कमरेडहरूलाई पनि। र म अब टुङ्ग्याउनेतिर लाग्दैछु। यो पटक केन्द्रीय समितिको बैठकमा एउटा सैद्धान्तिक प्रश्नबारे मैले विशेष प्रस्ताव प्रस्तुत गरेर त्यो पारित पनि भयो। जनवादी क्रान्तिमा त आत्मनिर्णयको अधिकार उत्पीडित जातिहरूको निम्ति स्वायत्तताको कार्यक्रम, आत्मनिर्णयको सैद्धान्तिक स्वीकृति सहित स्वायत्तताको कार्यक्रम मार्फत गरिने भन्ने थियो। अब जनवादी क्रान्ति त सामन्तवादको अन्त्यसँगै मूलभूत रूपमा पूरा भयो। अब समाजवादी क्रान्तिको चरणमा जातीय क्षेत्रीय मोर्चा, आत्मनिर्णयको अधिकार, स्वायत्तताको नीति के हुन्छ भन्ने प्रश्न बाँकी थियो। मैले बडो प्रष्टसँग अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवको पनि निचोड निकालेर, नेपालको जनवादी क्रान्तिका अनुभवको पनि निचोड निकालेर समाजवादी क्रान्तिमा झन बढी आत्मनिर्णयको अधिकार र स्वायत्तताको कार्यक्रम आवश्यक छ भन्ने निष्कर्ष निकालेर विशेष प्रस्ताव पारित गरेपछि यो अभियान फेरि अगाडि बढेको छ कमरेडहरू। त्यसकारण अब हुँदै जाँदा के हुँदै गयो भने मैले सबै मजदुर किसान, सबै वर्ग जाति, चाहे ती बाहुन क्षेत्री हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे मुस्लिम हुन्, चाहे थारू हुन्, सबैसँग, किनभने विचारले नेतृत्व गर्ने हो, सबै उत्पीडित वर्ग जातिसँग समदूरीमा सबैप्रति समान व्यवहार गरेर जनयुद्धभरि र अहिले पनि माओवादीका कारणले फलानु ठाउँमा साम्प्रदायिक विद्वेष बढ्यो, जाति जातिको बीचमा झगडा भयो भन्ने एउटा मात्रै रिपोर्ट यदि कसैले देखाउन सक्छ भने म तिनीहरूलाई चुनौती दिन्छु। बरु माओवादीले सबै जातिहरूका बीचमा यस्तो राम्रो एकता पैदा गर्यो, यति समान अधिकारका आधारमा, समानताका आधारमा नयाँ राष्ट्रिय एकताको आधार खडा गर्यो। अरू बुर्जुवाहरूले जहिले पनि साम्प्रदायिक विद्वेष फैलाउने काम गरे। त्यसकारण अहिले पनि हामीलाई यो चाहिन्छ भनेर हामीले भनेका छौँ कमरेडहरू र मित्रहरू। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने तपाईँ हाम्रो अगाडि एकचोटि फेरि ती हजारौं शहीदहरूको रगतबाट लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशिता र समानुपातिकताको प्रतिनिधित्व प्रणाली, इन्क्लुसिभ डेमोक्रेसी, संसारको सबैभन्दा राम्रो जनपक्षीय मौलिक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयलाई उल्ट्याउने दुस्साहस हुँदैछ र यो उत्पीडित वर्ग र उत्पीडित जातिका विरुद्ध उनीहरूले पाएको अधिकारमाथि धावा बोल्ने षड्यन्त्र हो। त्यसलाई परास्त गर्नको लागि हामीले फेरि एउटा नयाँ राष्ट्रिय एकता, एउटा नयाँ राष्ट्रिय आन्दोलन सुरु गर्नु छ। हामी त्यस्तै आन्दोलन जसरी हिजो पटक पटक संसद विघटन गर्न खोज्दा हामीले काठमाडौँमा लाखौं जनता उतारेर त्यो विघटनकारी प्रवृत्तिलाई परास्त गरेका थियौँ। अहिलेको सरकारको भ्रष्टाचारीलाई जोगाउने गलत क्रियाकलाप र प्रतिगामीहरू यो जनताले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउन खोज्ने दुस्साहसका विरुद्ध हामीले धावा बोल्नु छ। म अन्तिममा तपाईँ मगर राष्ट्रिय मुक्ति मोर्चाका यो सम्मेलनमा उपस्थित समुदायलाई हाम्रो यो अपिल गम्भीर रूपले लिन र तपाईँ हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका सदस्यहरूले बगाएको रगत खेर जान नदिनको निम्ति जति बेला पार्टीले अपिल गर्छ त्यति बेला लाखौंको संख्यामा काठमाडौँमा उत्रेर प्रतिक्रियावादी र प्रतिगामीहरूलाई खबरदारी गर्न अपिल गर्दै र यो सम्मेलनको पूर्ण सफलताको फेरि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
सारगर्भित मन्तव्यको लागि आजका प्रमुख अतिथि पार्टीका सडे अध्यक्ष कमरेड प्रचण्डलाई जोरदार तालीले, पूर्ण गदगदा तालीले उहाँलाई गर्दै अब उहाँको अर्को ठाउँ कार्यक्रम हुने भएकोले।